महालेखा परीक्षकको कार्यालयले 61औं वार्षिक प्रतिवेदन पेश गरेको छ, जसअनुसार बेरुजु 11 खर्ब 83 अर्ब रुपैयाँ भन्दा माथि पुगेको छ। प्रतिवेदन अनुसार अद्यावधिक कार्यवाही गरी टुङ्गो लगाउनु पर्ने रकम गत वर्षसम्ममा 3 खर्ब 72 अर्ब 45 करोड थियो। यो वर्ष 1 खर्ब 40 अर्ब 95 करोड थप भई 5 खर्ब 13 अर्ब 40 करोड रुपैयाँ कायम भएको महालेखाले जनाएको छ। यससँगै अद्यावधिक बेरुजुमा कार्यवाही गरी टुङ्गो लगाउनु पर्नेमा रकम थप गर्दा 11 खर्ब 83 अर्ब 26 करोड पुगेको छ। गत वर्षसम्म यस्तो रकम 9 खर्ब 59 अर्ब 79 करोड रहेको थियो। संघीय, प्रदेश र स्थानीय तहका सरकारले कानून र प्रक्रिया मिचेर काम कार्यवाही गर्दा बेरुजु हुने गर्छ। महालेखाका अनुसार यो वर्ष संघीय, प्रदेश सरकारी निकाय र स्थानीय तह, संगठित संस्था, समिति तथा अन्य संस्था समेतको 78 खर्ब 81 अर्ब 60 करोडको लेखा परीक्षण सम्पन्न भएको छ। सोबाट संघ, प्रदेश र स्थानीय तह समेत लेखा परीक्षणबाट 95 अर्ब 60 करोड बेरुजु कायम भएको छ। सो मध्ये 3277 संघीय सरकार निकायको 24 खर्ब 61 अर्ब 11 करोड लेखा परीक्षणबाट 46 खर्ब 53 करोड अर्थात 1.89% बेरुजु देखिएको महालेखाले जनाएको छ। प्रदेशतर्फ 1270 कार्यालयको 3 खर्ब 23 अर्ब 34 करोडको लेखा परीक्षणबाट 6 खर्ब 57 करोड अर्थात 2.03% र स्थानीयतर्फ यस वर्षको 746 र बक्यौता 2 समेत गरी 748को 11 खर्ब 39 अर्ब 19 करोडको लेखा परीक्षणबाट 31 अर्ब 2 करोड अर्थात 2.72% बेरुजु देखिएको छ। संघीय सरकारी कार्यालयतर्फ गत आर्थिक वर्षमा सबैभन्दा बढी 54.74% अर्थ मन्त्रालयको बेरुजु भएको देखिएको छ। नेपाल सरकारका 10 मन्त्रालयहरूमध्ये सबैभन्दा बढी अर्थ मन्त्रालयको बेरुजु रहेको छ। त्यस्तै भौतिक तथा पूर्वाधार यातायात मन्त्रालयको बेरुजु 25.99% बेरुजु देखाएको छ। त्यस्तै संचार तथा सूचना प्रविधि मन्त्रालयको बेरुजु 6.71%, ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयको 2.19%, शहरी विकास मन्त्रालयको 1.98, खानेपानी मन्त्रालयको 1.64%, भूमि व्यवस्थापन सहकारी तथा गरिबी निवारण मन्त्रालयको 1.30%, गृह मन्त्रालयको 1.16%, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको 0.88%, परराष्ट्र मन्त्रालयको 0.83% र अन्य मन्त्रालयहरूको 2.58% बेरुजु रकम देखिएको छ। महालेखा परीक्षकले सार्वजनिक गरेको तथ्याङ्कमा कुल 10 मन्त्रालयमा संघीय सरकारी कार्यालयतर्फको कुल बेरुजु 97.42% रहेको छ। त्यस्तै प्रदेश सरकारतर्फको लेखा परीक्षण अङ्कको तुलनामा 2.03% बेरुजु कायम भएकोमा सबैभन्दा बढी मध्य प्रदेशको 3.67% र सबैभन्दा घटी सुदूरपश्चिम प्रदेशको 0.79% रहेको छ। स्थानीय तहतर्फ लेखा परीक्षण अङ्कको तुलनामा 2.72% बेरुजु कायम भएको छ। यो वर्षको लेखा परीक्षणबाट 5% भन्दा कम बेरुजु हुने 644, 5 देखि 15% सम्म बेरुजु हुने 103 र 15% भन्दा बढी बेरुजु हुने स्थानीय तह 1 रहेका छन्। गत आर्थिक वर्ष 2079-80मा 16वटा निकायको बेरुजु शून्य भएको छ। प्रतिवेदन अनुसार गत वर्षको लेखा परीक्षणबाट राष्ट्रपतिको कार्यालय, उपराष्ट्रपतिको कार्यालय, प्रदेश प्रमुखको कार्यालय, कर्णाली र सुदूरपश्चिम प्रदेश, कानून न्याय तथा संसदीय मामिला मन्त्रालय, युवा तथा खेलकुद मन्त्रालयमा बेरुजु शून्य रहेको छ। यस्तै संवैधानिक निकाय मध्ये अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षणको कार्यालय, लोकसेवा आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, मधेसी आयोग, थारू आयोग र मुस्लिम आयोग बेरुजु विहीन छन्। गत वर्ष 3277 संघीय सरकारी कार्यालयको लेखा परीक्षण गरिएकोमा 1279 कार्यालय अर्थात 39% र प्रदेश सरकारी कार्यालयतर्फ 1270 को लेखा परीक्षण गरिएकोमा 379 कार्यालय अर्थात करिब 30%मा बेरुजु नदेखिएको प्रतिवेदनमा उल्लेख छ। प्रतिवेदन अनुसार लेखा परीक्षणबाट 5% भन्दा कम बेरुजु हुने 644, 5 देखि 15% सम्म बेरुजु हुने 103 र 15% भन्दा बढी बेरुजु हुने स्थानीय तहको संख्या 1 रहेको छ।